नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टखाते।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। इन्धनको संकट सरकारलाई चुनौती बन्दै बढ्दो घाटा कम गर्न 50% कर छुट दिने निर्णय। जोरबिजोर प्रणालीको पनि तयारी। महँगी नियन्त्रणमा सरकार असफल भएको नेकपाको आरोप।
विवादित गतिविधिबाट पन्छिन एआईलाई दोष दिने प्रवृत्ति बढ्दो। जनप्रतिनिधिदेखि शीर्ष नेताले नै सहारा लिन थाले। साइबर बुलिङ विरुद्ध एमाले सांसदले गुहारे प्रहरी प्रशासन।
महोत्तरीमा दुईवटा मोटरसाइकल ठोकिएर आग लागे हुँदा जलेर 3 जनाको मृत्यु, अन्य 3 जना गम्भीर घाइते। एसईई परीक्षा दिएर फर्किरहेका विद्यार्थी दुर्घटनामा परेको प्रहरीको भनाई।
नासाको आर्टेमिस 2 यानले बनायो पृथ्वीबाट सबैभन्दा टाढाको मानव यात्राको कीर्तिमान। अन्तरिक्ष यात्रीहरू पृथ्वीतर्फ फर्किँदै एकै रातमा इरानलाई सिध्याउने ट्रम्पको धम्की।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै सुरुवाती दुई खेल जितेको राजस्थान उत्कृष्ट लयमा। अब समाचार विस्तारमा। सरकारले इन्धन आयातमा लगाउँदै आएको भन्सार करमा 50% छुट दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास महसुलमा 50% छुट दिने निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन आवश्यक परेको खण्डमा सरकारले सवारी साधनमा जोर बिजोर प्रणाली समेत लागू गर्न सक्ने समेत बताउनुभयो। उहाँले विगत 15 दिनमा पेट्रोलियम पदार्थको आपूर्तिका कारण आयल निगम 11 अर्ब बढी घाटामा गएको कारण मूल्य समायोजन गर्नु परेको बताउनुभयो।
बैठकका केही प्रमुख निर्णयहरू। एक, अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने।
यस्तै सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको मन्त्री रावलले जानकारी दिनुभयो। उहाँले राष्ट्र बैंकको डेप्युटी गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डित नियुक्त गरेको समेत बताउनुभयो। बैठकले बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ओजस्वी शेरचनले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको तत्काल नीतिगत सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। बीमा कार्यक्रम बजेटको अभावमा अघि बढ्न सक्ने अवस्थामा नरहेको चर्चा भइरहेको बेला सांसद शेरचनले सो आवश्यकता औँलाउनु भएको हो। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले समस्या समाधानका लागि स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय बीच बलियो समन्वय हुनुपर्नेमा पनि जोड दिनुभयो। सांसद शेरचनले स्वास्थ्य बीमा कार्यक्रम आफै आर्थिक दबावमा पर्दा त्यसबाट सेवाग्राहीहरू मर्कामा पर्ने भएकाले सरकारले सो समस्या समाधानमा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो।
2096(1) अनुसार लागू गरिएको स्वास्थ्य बीमा ऐन 2074ले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच सुनिश्चित गर्दै उपचारका क्रममा हुने आर्थिक जोखिम कम गर्न महत्त्वपूर्ण उद्देश्य राखेको छ। तर बीमा बोर्ड स्वयंले बीमा भुक्तानी नपाएकाले यस कार्यक्रम स्वयं आर्थिक दबावमा परिरहेको छ। वीर अस्पतालमा 51 करोड, टिचिङ अस्पतालमा 40 करोड र अन्य अस्पतालहरू गरी 16 अर्बभन्दा माथि रकम भुक्तानी बाँकी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले कृषि मलको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। उहाँले खेतीबाली लगाउने समय आएको उल्लेख गर्दै कृषि मलको व्यवस्थामा सरकारले कस्तो रणनीति अपनाएको छ भनी प्रश्न गर्नुभयो। पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेकाले सरकारको त्यसको व्यवस्थापनमा समयमा नै ध्यान दिन आवश्यक रहेको सांसद ओलीको भनाइ थियो।
माननीय सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ।
तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाइँको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ।
यस्तै प्रतिनिधि सभामा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 टेबल गरिएको छ। बैठकमा प्रतिनिधि सभा सचिव हर्कराज राईले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त विधेयकहरू प्रतिनिधि सभामा टेबल गर्नुभएको हो। राष्ट्रिय सभामा सो विधेयकहरूमाथि विस्तृत छलफल गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि बस्नेछ। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष उहाँले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, सभामुख डोल प्रसाद अर्याल तथा नेपालस्थित नियोगका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसअघि सोमबारको सभाको बैठकले भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्षमा भण्डारीलाई निर्विरोध निर्वाचित गरेको थियो।
अब बाँकी समाचार। अबको नेपाली राजनीति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईकै वरिपरि घुम्ने सङ्केत देखिन थालेको छ। यदि कुनै कारणवश राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको करिब 2/3 बलियो सरकार असफल भयो भने नेपाली राजनीतिको केन्द्रमा मात्र नभई सबैभन्दा शक्तिशाली नेताका रूपमा हर्क साम्पाङ उदाउने दृश्य देखिन्छ। एक रिपोर्ट।
नेपाली राजनीतिको इतिहासलाई फर्केर हेर्दा हरेक ठूलो परिवर्तनपछि नयाँ शक्तिको उदय भएको पाइन्छ। राणा शासनको अन्त्यपछि नेपाली काङ्ग्रेस नयाँ शक्तिका रूपमा आयो। राजा महेन्द्रको कुपछि पञ्चायती व्यवस्था शक्तिमा रह्यो। जनयुद्धपछि नेकपा माओवादीले आफूलाई स्थापित गर्यो भने अहिलेको जेन्जी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा पनि बालेन्द्र शाह बलियो शक्तिका रूपमा खडा भएका छन्। त्यसो त रासोपा र बालेनलाई असफल हुने कुनै हालतमा छुट छैन। यद्यपि आपसी खिचातानी र भू राजनीतिक स्वार्थमा गिजोलिने नेपाली राजनीतिमा यदि रासोपा पनि असफल भयो भने मुलुकले पक्कै अर्को एउटा नयाँ मियो रोज्नेछ। वर्तमान परिस्थितिलाई निहाल्दा त्यो विकल्पका रूपमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ नै देखिन्छन्। हर्कले उग्र राष्ट्रवादको नारा लगाउने कम्युनिस्टहरूबाट त्यो एजेन्डा खोसेर राष्ट्रवादलाई आफ्नो मुख्य हतियार बनाएका छन्। एमसिसी जस्ता विदेशी सहयोग र ऋणलाई सिधै अस्वीकार गर्ने नीति लिएका हर्कले विकासका लागि स्वदेशी मोडल अपनाएर जनमानसको ध्यान आफूतिर खिच्न सफल भएका छन्। श्रमदानबाटै समृद्धि सम्भव देखेका हर्कले विदेशी सिद्धान्तभन्दा आफ्नै मौलिकवादलाई अवलम्बन गरिरहेका छन्।
यस्ता ऋणहरू होइन घटाउनुपर्छ, लिनु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु, श्रम संस्कृतिले चाहिँ राख्छ। त्यसले गर्दा नै श्रमदानको अभियान पनि हामीले गरेका हो। हाम्रो आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो स्वाधीन अर्थतन्त्र होइन हामीले बनाउनुपर्छ भन्ने हिसाबले हामी आएको हो। अब त्यो खालको भिजन हामीसँग छ है भन्दाखेरि अब नेपाली जनताले पनि पत्याइदिनु भएन होइन। र अहिले अब भनौँ न एउटा दललाई अब लगभग 2/3 बहुमत दिनुभएको छ। अब उहाँहरूको भिजन के हो भन्ने कुरा चाहिँ फेरि यहाँनिर अब बिस्तारै देखिन्छ भन्थे, अब बिस्तारै देखिन थाल्यो।
हर्क साम्पाङले अब उपसभामुखको चयनलाई लिएर वर्तमान शक्ति रासोपा र बालेन शाहको समेत परीक्षा लिने देखिन्छ। सत्ता पक्षबाट सभामुखमा डोलप्रसाद अर्याल चयन हुँदा संवैधानिक व्यवस्था अनुसार उपसभामुखमा महिला र विपक्षी दलको हुनुपर्ने व्यवस्था छ। यस्तोमा रासोपाले चाहेकै विपक्षी दलबाट उपसभामुख चयन हुने सम्भावना छ। श्रम संस्कृति पार्टीले पनि यस पदमा आफ्नो दावेदारी रहने उद्घोष गरिसकेको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत रहने हुँदा रासोपाले काङ्ग्रेस, एमाले वा नेकपा जस्ता पुराना दललाई समर्थन नगर्ने निश्चित प्राय छ। यस्तोमा रासोपाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा वा श्रम संस्कृति पार्टीमध्ये एकलाई रोज्नुपर्ने परिस्थिति छ। यदि रासोपाले राप्रपालाई रोजेमा हर्कले नयाँ शक्तिले नयाँलाई छोडेर राजावादी रोजेको भन्दै यसलाई राजनीतिक मुद्दा बनाउनेछन्। यदि श्रम संस्कृति पार्टीले उपसभामुख पायो भने हर्कको पार्टी राष्ट्रिय दल मात्र नभई सिधै संवैधानिक परिषदको निर्णय प्रक्रियासम्म पुग्नेछ। यसले उनलाई विगतमा रासोपाले पाएको जस्तै बलियो हैसियतमा पुर्याउनेछ। पूर्वमा मात्र लोकप्रिय रहेको भन्ने आलोचनाका बीच दार्चुलामा हर्कप्रति देखिएको माया, सद्भाव र विश्वासका साथै जनलहरले समेत त्यसको खण्डन गरिदिएको छ।
जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेछ। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु राजु।
र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब चाहिँ अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ। हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेँ।
काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरू पटक पटक सत्तामा पुगेर टेस्टेड भइसकेका छन्। रास्वपामाथि प्रश्न उठाउँदा ती दलहरूलाई नै नैतिक प्रश्नले घेर्नेछ। तर हर्क साम्पाङ पहिलो पटक सदनमा पुगेकाले उनीसँग सत्तापक्षको खरो आलोचना गर्ने पूर्ण छुट छ। संसदीय राजनीतिमा चोखो रहेको उनी र उनको पार्टीले सरकारको गलत कार्यशैलीमाथि निर्धक्क प्रश्न उठाउन सक्छन्, जसको सुरुवात उनले संसदको पहिलो बैठकबाटै गरिसकेका छन्। शारीरिक बनावट सामान्य भए पनि खरो स्वभाव र कडा बोलीका कारण हर्क राजनीतिको चर्चामा हुने गर्छन्। सहकारी ठगी प्रकरणमा जीबी राईलाई पक्राउ गर्न सरकारलाई घचघच्याउनेदेखि गृहमन्त्री सुदन गुरुङलाई पाठ पढाउनेसम्ममा उनी सक्रिय देखिन्छन्। एउटा हाते माइक र टेम्पूको भरमा धरान उपमहानगर प्रमुख हुँदै श्रमदानको जगमा सङ्घीय सांसद बनेका हर्कले सदनमा आफूलाई कडा प्रतिपक्षीका रूपमा उभ्याउने सङ्केत दिएका छन्। यही लहरका कारण सुदन किराँती जस्ता तरमारा नेताहरू समेत आफ्नो पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्न बाटो खोजिरहेका छन्।
असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ।
कुनै एक जाति वा धर्मको मात्र पक्षपाती भएको आरोप हर्कमाथि लाग्ने गरे पनि समानुपातिक सांसदको छनौट मार्फत उनले ती आरोपलाई गलत साबित गरिदिएका छन्। बालेन शाहले जसरी मधेसी छौडाको एजेन्डा स्थापित गरे त्यसरी नै हर्कले पनि ठूलो मत परिणाम भएको पहिचानको मुद्दालाई बिकाउन सक्छन्। यसले उनलाई राजनीतिमा नयाँ उचाइ दिने निश्चित छ। रास्वपा, नेकपा र राप्रपामा समेत प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बलियो बन्दै गएको सन्दर्भमा संविधान संशोधन भएमा आगामी निर्वाचनमा बालेनको मुख्य प्रतिस्पर्धी हर्क नै हुने देखिन्छन्। हर्कले जसरी आफ्नो एजेन्डाहरू जनतामाझ पुर्याइरहेका छन् त्यसले उनलाई नयाँ शक्तिको रूपमा स्थापित गर्नेमा कुनै शङ्का छैन। त्यसो त नेपाली राजनीति पटक पटक प्रयोगको थलो बन्दै आएको छ। पुराना शक्तिप्रति जनताको चरम वितृष्णा र नयाँ शक्ति भनिएकाहरूको ढुर्मुले चरित्रका बीच हर्क साम्पाङको श्रम र राष्ट्रवादको एजेन्डा निकै आक्रामक देखिन्छ। यदि रास्वपा र बालेनको लहरले सही दिशा लिन सकेन भने निराश जनताको अन्तिम भरोसा हर्क नै हुने सङ्केत देखिँदैछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
कुनै समय नेताहरू आफ्ना गल्ती ढाकछोप गर्न विपक्षी दल, कर्मचारी तन्त्र वा परिस्थितिलाई दोष दिन्थे। अहिले एउटा नयाँ बहाना फेला परेको छ, एआई कृत्रिम बुद्धिमत्ता। प्रविधिको विकासले विश्वलाई रूपान्तरण गरिरहँदा नेपालमा भने यसलाई राजनीतिक जवाबदेहिताबाट उम्किने सजिलो औजार बनाइएको छ। विवादित अभिव्यक्ति र भिडियोदेखि चुनावी हारजितसम्मलाई नेताहरू एआई भन्दै जिम्मेवारीबाट पन्छिने गरेका छन्। एक रिपोर्ट।
बालेन शाहको नेतृत्वमा रास्वपाको दुई तिहाईको सरकार बन्ने भन्दै चुनावका बेला एआईको व्यापक प्रयोग गरी देश विकासका सपना बाँडिएका भिडियो सामग्रीहरूको खुब प्रचार भयो। निर्वाचनपछि बालेन शाह नेतृत्वमा सरकार बनेपछि पनि जनतामा त्यस्तै अपेक्षा छ। तर अहिले नेताहरूले भने आफ्नो जवाबदेहिता पन्छ्याएर कमी कमजोरी लुकाउन एआईलाई ढाल बनाइरहेका छन्। रोचक त के छ भने रास्वपाको जित र आफ्नो हारलाई समेत कतिपयले एआईकै संज्ञा दिइरहेका छन्। केही दिन अघि रास्वपा सांसद आशिका तामाङले आफ्नो टिकटक आइडीमा नेपालको संविधान हातमा लिएर हिन्दी गीतमा अभिनय गरेको भिडियो सार्वजनिक गरिन्। त्यसपछि सांसद तामाङले संविधान पढ्दै जस्ता समाचारहरू पनि सार्वजनिक भए। चैत 22 गतेको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीले तपाईँले नेपालको संविधान हातमा लिएर टिकटक बनाउनु भयो नि भनेर सोधेको प्रश्नमा उनको जवाब थियो, त्यो एआई हो।
तपाईँले संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा,
उनले एआईलाई दोष दिएर पन्छिन खोजे पनि त्यसबारे गरिएका फ्याक्ट चेकले उनको दाबी 100% गलत साबित गरिदिएका छन्। अहिले उनले जवाबदेही हुनुपर्ने ठाउँमा कमजोरी लुकाउन खोजेको भन्दै आलोचना भइरहेको छ। त्यस्तै रास्वपाका अर्का सांसद खगेन्द्र सुनारले केही समय अघि एक पोडकास्टमा मटन खानु ठिक हो भने गाई खानु पनि ठिक हो र खान पाउनु पर्छ भन्ने अभिव्यक्ति दिएका थिए। निर्वाचनको बेला भाइरल भएको उक्त भिडियोले उनलाई मात्र होइन पुरै रास्वपालाई नै प्रश्नको घेरामा पारेको थियो। तर उनले पनि एआईलाई नै दोष दिए। उनले आफूलाई बदनाम गराउन चुनावको बेला एआई प्रयोग गरेर चौतर्फी आक्रमण सुरु गरिएको बताएका थिए। भलैपछि उनले माफी मागे। नयाँ मात्र होइन, पुराना नेताहरूले समेत एआईलाई ढाल बनाउने गरेका छन्। सामाजिक सञ्जालबारे खासै जानकारी नराख्ने नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो घरमा जलेको पैसा भेटिएको भनिएको भिडियो एआई भएको दावी गरे।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के एआई।
गत भदौ 24 गते जेनजी युवाहरूको प्रदर्शनका क्रममा देउवा निवास बुढानीलकण्ठमा भएको आक्रमण पश्चात सामाजिक सञ्जालमा पैसाको सुरुङ भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएका थिए। त्यसपछि उनको सचिवालयले खण्डन गर्दै जनमानसमा अपमानित गर्ने मनसायले प्रविधिको गलत प्रयोग गरी जलेका नोटका दृश्य जोडेर सम्पादित फोटो र भिडियो सम्प्रेषण गरिएको भन्दै विज्ञप्ति नै जारी गरेको थियो। त्यति मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत चुनावी प्रचारका क्रममा देउवा निवासमा पैसा भेटिएको भनिएको भिडियो एआई प्रयोग गरेर बनाएको दावी गरेका थिए।
धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ अनि यस्तो भेटियो देखियो भनेर। एउटा हजारको नोट यसो देखाउँदै हिँडेको थिएँ, मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि।
अझ रोचक त नेताहरूले निर्वाचनको परिणामलाई समेत एआई र अल्गोरिदमसँग जोडेर हेर्ने गरेका छन्। नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले रास्वपाको यो अनपेक्षित निर्वाचन परिणाम एआईकै कारण आएको दावी गरे। अन्य विभिन्न संस्था र व्यक्तिलाई दोष दिए पनि रास्वपाको उदय हुनुमा एआईकै भूमिका रहेको उनको ठहर छ।
जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असंख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायक र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले।
यसका साथै सार्वजनिक पद धारण गरेका कतिपय व्यक्तिहरूको अराजक र अश्लील हरकतका गोप्य भिडियोहरू सार्वजनिक हुँदा समेत एआईलाई दोष दिएर उम्किन खोज्ने गरेका छन्, जुन तर्क र दाबी आफैमा हास्यास्पद र आधारहीन देखिने गरेका छन्। त्यसो त एआई प्रयोगमा सम्भावना र चुनौती दुवै छन्। चालकविहीन कार र पाइलटविहीन जहाज उड्ने प्रविधिको विकास एआईकै कारण सम्भव भएको हो। तर नेपालमा भने आफ्ना गल्ती लुकाउन र जवाबदेहिताबाट बच्न मात्र एआईको नाम लिने गरिएको यी दृष्टान्तले प्रश्न पार्छ। एआईका लागि आवश्यक नीति निर्माणको अभाव रहेको स्वीकार्दै वर्तमान सरकारले यसलाई प्राथमिकता दिएर रणनीति बनाउनु पर्नेमा देशका शीर्ष राजनीतिक व्यक्तित्व र सांसदहरूले नै यसलाई गल्ती लुकाउने अस्त्र बनाउनु विडम्बना हो। नेताहरूले आफ्ना हरेक विवादास्पद हरकत, भिडियो र अभिव्यक्तिहरूलाई एआईको पोल्टामा फालेर पानीमाथिको ओभानो बन्ने जुन प्रपञ्च रचिरहेका छन्, यसले प्रविधिको मात्र होइन स्वयं उनीहरूको राजनैतिक नैतिकताको समेत धज्जी उडाइरहेको छ। यदि हरेक कमजोरीको ओखती एआई नै हो भने भोलि नेताहरूले बोल्ने सत्यलाई समेत जनताले एआईको भरम ठानेर पत्याउन छोडिने हो भने अवस्था कस्तो बन्ला? प्रविधिलाई प्रगतिमा होइन धोकाधडीमा प्रयोग गर्ने यो प्रवृत्तिले अन्ततः लोकतन्त्रको विश्वासिलो जगलाई नै खोक्रो बनाउने निश्चित छ।
प्रतिपक्ष दल नेकपा एमालेकी सचिव पद्मा कुमारी अर्यालले साइबर अपराधमा संलग्नमाथि तत्काल कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। मुलुकमा साइबर अपराधका घटना बढिरहेका बेला उहाँले सो माग गर्नुभएको हो। साइबर अपराधको घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई तत्काल सरकारले कारबाहीको दायरामा ल्याउनुपर्ने सचिव अर्यालको भनाइ थियो। आज संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले सो घटनामा संलग्नमाथि कारबाही गर्न दबाब दिँदै उहाँहरूले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनु परेको पनि स्पष्ट पार्नुभयो।
अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु। र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै।
सचिव अर्यालले साइबर अपराधमा संलग्नहरू कारबाहीको दायरामा ल्याउन सकिने मात्रै त्यस्ता खालको अपराध नियन्त्रण गर्न सकिने भएकाले सरकारले सो काममा विशेष ध्यान दिनुपर्ने पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 100 दिनमा 100 काम गर्ने संकल्पसहित बने बालेन शाहले शासन सत्ता सम्हालेको 10 दिन मात्र व्यतीत भएको छ। तर शाह नेतृत्वको सरकारले यो छोटो अवधिमै राजनीतिक र प्रशासनिक क्षेत्रमा हलचल पैदा गर्ने 10 महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सरकारले 10 दिनमा गरेका तरङ्ग ल्याउने निर्णयहरू के के हुन् त? एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले कार्यभार सम्हालेको 10 दिन मात्रै पुग्दा विभिन्न 10 निर्णयहरूले मुलुकको राजनीतिक, प्रशासन र जनस्तरमा आशाको नयाँ किरण छरेको छ। यो सँगै बालेन सरकारले लिएको गतिले अब मुलुकमा विधिको शासन र सुशासनको युग सुरु भएको संकेत गरेको छ। अनुसार सरकारले गरेका 10 महत्त्वपूर्ण निर्णयहरूलाई हेरौँ। नम्बर 1, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन। बालेन सरकार गठन भएको पहिलो दिन बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने साहसिक निर्णय गर्यो। सोही निर्णयको जगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा आएसँगै नेपाली राजनीतिदेखि जनस्तरसम्म ठूलै तरङ्ग पैदा भएको छ। यसले कानुनभन्दा माथि कोही छैनन् भन्ने सन्देश समेत प्रवाह गरेको छ। नम्बर 2, गृहमन्त्रीको रफ्तार। वर्तमान सरकारमा गृहमन्त्री बनेका सुदन गुरुङको क्षमतामाथि सुरुमा धेरैले आशंका गरेका थिए, तर उनले गृह प्रशासन सम्हालेको 10 दिनमै अप्रत्याशित नतिजा दिएका छन्। पूर्व प्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्रीसम्मका हाई प्रोफाइल व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याउने काम उनै नेतृत्वमा भयो। जेनजी आन्दोलनपछि खस्किएको प्रहरी संगठनको मनोबल उठाउँदै प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने उनको प्रयास सफल देखिएको छ। सेफ्टी काठमाडौँ अपरेसन मार्फत गुण्डा नाइकीहरूको पक्राउ र सोर्सफोर्सका आधारमा उन्मुक्ति पाउँदै आएका अभियुक्तहरूलाई खोरमा पुर्याउने कामले सरकारको लोकप्रियता बढाएको छ। नम्बर 3, संविधान संशोधनको तयारी। संविधानका कतिपय धाराहरू विकास र सुशासनका लागि बाधक रहेको निष्कर्ष निकाल्दै सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन गरी दलहरूलाई पत्रचार समेत गरिसकेको छ। यस्तै संवैधानिक परिषद र विगतका सरकारले गरेका राजनीतिक नियुक्तिहरूलाई कानुनी रूपमै हटाउने नीति सरकारले लिएको छ। राजीनामा नदिने पदाधिकारीहरूलाई कानुन बनाएरै विदाई गर्ने सरकारको तयारी छ।
हाम्रो चाहिँ के हो भने जनताले धेरै दुःख खपिसकेको हुनाले र अहिले जुन अवसर आएको छ त्यो अवसर चाहिँ काम गर्नका लागि पर्याप्त वैधता र अब हामी 8-10 वर्ष अलिकति नयाँ पनि थियो, धेरै पार्टीहरूले त्यो के हो भने कानुन निर्माणमा समय खर्च गरे, दृष्टिकोण निर्माणमा गरे, उनीहरूले चाहिँ आन्तरिक अस्थिरतालाई पनि सङ्घर्ष गर्नु पर्यो। अहिले केही पनि नभएको हुनाले अब सिधा कार्यान्वयनमा जाने हो।
नम्बर 4, कर्मचारी तन्त्रमा सुधार। नयाँ सरकारको आगमनसँगै कर्मचारी तन्त्रमा ठूलो हलचल सुरु भएको छ। सरकारले कर्मचारीका ट्रेड युनियनहरू खारेज गर्ने, हप्ताको 2 दिन बिदा दिने र कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म तोक्ने निर्णय गरेको छ।
सुगम ठाउँमा मात्र रोज्ने प्रवृत्ति अन्त्य गर्दै दुर्गममा खटाइएका ठाउँमा अनिवार्य जानुपर्ने र जान नचाहनेले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। यसलाई कर्मचारी तन्त्र सुधारको पहिलो खुड्किलो मानिएको छ। नम्बर 5, शिक्षा सुधारका संकल्प। काठमाडौँ महानगरको शिक्षा विभागबाट सिधै शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका सस्मित पोखरेलले शिक्षा क्षेत्रमा नयाँ मानक स्थापित गर्न खोजेका छन्। इतिहासमै पहिलो पटक एसईको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने निर्णय भई युद्ध स्तरमा काम अगाडि बढेको छ। नयाँ शैक्षिक सत्र वैशाख 15बाट सुरु गर्ने, शिक्षक दरबन्दी मिलान गर्ने र विदेशी सम्बन्धनका निजी कलेजहरूमाथि कडा नियमन गर्ने निर्णय भएको छ। शैक्षिक सत्र सुरु हुनु अगावै विद्यालयमा पाठ्यपुस्तक पुर्याउन मन्त्री पोखरेलले मन्त्रालय मार्फत कडा ताकेता गरेका छन्। नम्बर 6, 3 अर्बको खेलोफाँडो बन्द। सरकारी विज्ञापन निजी सञ्चार माध्यमहरूलाई नदिई सरकारी सञ्चार माध्यमबाट मात्रै प्रकाशन र प्रसारण गर्ने निर्णयले सञ्चार क्षेत्रमा ठूलो प्रभाव पारेको छ। 7 पेजमा सीमित हुने गोरखापत्र दैनिक अहिले 38 पन्नाको हुन थालेको छ। विज्ञापन बापत निजी क्षेत्रमा जाने 3 अर्बभन्दा बढी रकममा हुने गरेको भ्रष्टाचार रोकिएको सरकारको दावी छ। यसले सधैँ घाटामा रहने सरकारी सञ्चार माध्यमहरूलाई आत्मनिर्भर बनाउने बाटो खोलेको छ। नम्बर 7, विभिन्न मन्त्रालयका कठोर निर्णय। परराष्ट्र मन्त्रालयले मन्त्रीहरूको अनावश्यक विदेश भ्रमणमा कडाई गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आफ्नो अमेरिका भ्रमण रद्द गर्दै मन्त्रीहरूले सपरिवार विदेश भ्रमण गर्ने परम्पराको अन्त्य गरिदिएका छन्। अर्थमन्त्री वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने र सम्पत्ति शुद्धिकरण अभियानलाई तीव्रता दिने निर्णय गरेका छन्, जसका कारण सेयर बजारमा अवैध लगानी गर्नेहरूमा त्रास फैलिएको छ भने अर्थतन्त्रको सूचक मानिएको सेयर बजार पनि ओह्रालो लाग्न पुग्यो। तर उनै अर्थमन्त्री वाग्लेले सेयर बजारमा लगानीका लागि लगानीकर्ताले आत्तिनु पर्ने अवस्था नरहेको भन्दै आश्वस्त पारेपछि सोमबार भने सकारात्मक सुधार देखियो। यस्तै स्वास्थ्य मन्त्रालयमा पनि सरकारको 100 बुँदे शासकीय सुधारको कार्यसूची अन्तर्गत 85 नम्बरमा उल्लेखित स्वास्थ्य क्षेत्र सुधारको काम पनि प्रगतितर्फ उन्मुख भएको छ। स्वास्थ्य क्षेत्रमा 10% शय्या विपन्नका लागि निशुल्क गर्ने निर्णय कार्यान्वयन भएसँगै 32वटा अस्पतालले सेवा सुरु गरिसकेका छन्, जसमा 19वटा निजी र 13वटा सरकारी अस्पताल रहेका छन्। नम्बर 8, मन्त्रीहरूमाथि कडा निगरानी। प्रधानमन्त्री बालेन शाहले आफ्नो क्याबिनेटका मन्त्रीहरूमाथि कडा निगरानी राख्न थालेका छन्। विगतमा घण्टौं लाग्ने मन्त्री परिषदका बैठकहरू अहिले 7 मिनटमै सकिने गरेका छन्। सम्बन्धित मन्त्रीले विषय राखेपछि तुरुन्त निर्णय लिने पद्धति बसालिएको छ।
15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ। यो सानो रकम होइन। त्यसैले यो समस्या केवल मूल्यको होइन, आपूर्ति श्रृङ्खला, कर, लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। त्यसैले नेपाल सरकार केही निर्णयसहित अगाडि बढेको छ। पेट्रोल, डिजल र मटितेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ।
प्रधानमन्त्रीले मन्त्रीहरूलाई राइट टु रिकलको व्यवस्था स्मरण गराउँदै तत्काल नतिजा दिन दबाब दिएका छन्। काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाएर रास्वपाका अन्य 101 सांसदहरू मध्येबाट नयाँ मन्त्री नियुक्ति गर्ने चेतावनी प्रधानमन्त्रीले दिएका छन्। नम्बर 9, एक दिनमै श्रम स्वीकृति। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको शास्ति हटाउन सरकारले एक दिनमै श्रम स्वीकृति दिने व्यवस्था सुरु गरेको छ। हप्तौंसम्म श्रम कार्यालय धाउनुपर्ने र बिचौलियाहरूको फन्दामा पर्नुपर्ने बाध्यताको अन्त्य भएपछि लाखौं युवाहरूले राहत महसुस गरेका छन्। यो नीति हाल अत्यन्तै प्रभावकारी देखिएको छ। नम्बर 10, सहकारी पीडितको बचत फिर्ता। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पीडितको रकम फिर्ता गराउने प्रक्रिया सुरु गरेकी छन्। सहकारी ठगीमा संलग्न सञ्चालकहरू धमाधम पक्राउ परिरहेका छन् भने समस्याग्रस्त सहकारीहरूको अडिट गर्ने र 3 महिनाभित्र बचतकर्ताको रकम फिर्ता गर्ने तयारी सरकारले गरेको छ। बालेन शाह नेतृत्वको सरकारले कार्यभार सम्हालेको 10 दिन मात्रै पुग्दा यी 10 निर्णयहरूले मुलुकको राजनीतिक, प्रशासन र जनस्तरमा आशाको नयाँ किरण छरेको छ। बोल्ने भन्दा गर्ने शैली अपनाएको सरकारले आफ्ना निर्णयहरूलाई कसरी पूर्ण रूपमा कार्यान्वयन गर्छ त्यो।
त्यो भने आगामी दिनले नै बताउनेछ। तर यी सुरुवातले अब मुलुकमा विधिको शासन र सुशासनको युग सुरु भएको स्पष्ट संकेत गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शिक्षा निशा मेहताले मानव स्वास्थ्य, पशुपक्षी र वातावरण एकअर्कासँग अभिन्न रूपमा जोडिएको भन्दै एक स्वास्थ्यको अवधारणालाई सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मेहताले प्रकृति सुरक्षित र पशुपक्षी स्वास्थ्य स्वस्थ नभएसम्म मानिस पूर्ण रूपमा स्वस्थ रहन नसक्ने बताउनुभयो। उहाँले जनस्वास्थ्य, कृषि, पशुपालन र वातावरण क्षेत्रबीचको आपसी सहकार्य अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै मन्त्री मेहताले पछिल्लो समय मानव र पशुपक्षी बीचको अन्तर सम्बन्धका कारण नयाँ चुनौतीहरू थपिएको बताउनुभयो।
यस वर्षको मानव, पशुपन्छी र वातावरणको हित, विज्ञान र एक स्वास्थ्य हाम्रो जित भन्ने विश्व स्वास्थ्य दिवसको नाराले पनि मानव स्वास्थ्यसँग प्रत्यक्ष वा अप्रत्यक्ष सरोकार राख्ने यी महत्त्वपूर्ण आयामहरूमा जोड दिँदै विज्ञान, नवप्रवर्तन र एक स्वास्थ्य अवधारणालाई सुदृढ बनाउने विशेष जोड दिएको छ।
मन्त्री मेहताले नागरिकहरूलाई सरसफाईमा ध्यान दिन, घरपालुवा जनावरलाई अनिवार्य खोप लगाउन र स्वास्थ्यकर्मीको सल्लाहमा मात्र एन्टिमाइक्रोबियल औषधि प्रयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा उहाँले जनचेतना फैलाउने कार्यमा सञ्चारकर्मी, सङ्घ संस्था र सरकारवाला निकायहरूलाई हातेमालो गर्न समेत आह्वान गर्नुभयो। सांसदहरूले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको बताउँदै कानून निर्माणदेखि कार्यान्वयनसम्म व्यवसाय मैत्री वातावरण बनाउने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा आज भएको सांसद निजी क्षेत्र संवाद कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद गणेश पराजुलीले संसदमा अबको 3 हप्ताभित्र संसदीय समितिहरू गठन हुने जानकारी दिँदै ती समितिहरूमा निजी क्षेत्रका मुद्दालाई पहिलो प्राथमिकतामा राखिने बताउनुभयो। सांसद पराजुलीले नियमन भन्दा पनि प्रवर्धन गर्ने गरी नीतिहरू बनाइनुपर्नेमा जोड दिँदै कुनै पनि मुद्दा निजी क्षेत्रको पक्षमा मात्र नभई समग्र जनताको हितमा उठाइने बताउनुभयो।
अबको न्यूनतम 3 हप्ताभित्रमा पार्लियामेन्टमा सबै समितिहरू बनिसक्नेछन् र म के एस्योर गराउन चाहन्छु भने ती समितिहरूमा पहिलो मुद्दा निजी क्षेत्रको हुनेछ, चाहे त्यो शिक्षा क्षेत्रको होस्, चाहे उद्योग क्षेत्रको होस्, चाहे सेवा क्षेत्रको होस्, जुनसुकै क्षेत्रको भए पनि पहिलो मुद्दा निजी क्षेत्रको हुनेछ र ती समिति मार्फत यी कामहरू हुनेछन्। कुनै पनि मुद्दामा यहाँहरूको पक्षमा मात्र होइन, समग्र नेपाली जनताको हितमा त्यो मुद्दा छ कि छैन, कानुन संशोधन गर्दै गर्दा, कानुन बनाउँदै गर्दा, करका दर तय गर्दै गर्दा औद्योगिक क्षेत्रलाई अगाडि बढाउनको लागि नियमन होइन प्रवर्धन गर्नको लागि बनाइने सबै नीतिहरूमा हामी सदैव यहाँहरूको साथमा छौँ। विगतमा हामीले गरेका अभ्यासबाट यहाँले महसुस गर्नुभएको छ, अनुभूति पनि गर्नुभएको छ।
राजसपाकै अर्का सांसद सुशील खड्काले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 बिलियन डलर पुर्याउन सकिने दावी गर्नुभयो। राजसपाको घोषणापत्रमा रहेको यो लक्ष्यलाई कतिपयले खिसीटिउरी गरे पनि यो सम्भव रहेको उहाँको तर्क थियो।
5 इयर्समा चाहिँ हाम्रो इकोनोमीको साइज चाहिँ 100 बिलियन डलरको चाहिँ बनाउने, त्यो चाहिँ हाम्रो घोषणापत्रमा हामीले चाहिँ लेखेका छौँ। 100 बिलियन डलरको इकोनोमीको साइज, त्यो भनेको एभरेज 7% चाहिँ रियल टर्म्समा है। फेरि यहाँ हामीलाई खिसीट्युरी पनि गरे, 14%ले डिभाइड गरे, त्यो एभरेज रियल प्राइसमा चाहिँ real terms real economic growth चाहिँ 7% हामीले गर्न सक्यौँ भने।
यस्तै नेकपा एमालेका सांसद गुरु बरालले सरकार उद्योगी व्यवसायप्रति जवाफदेही हुनुपर्ने र उनीहरूको मर्कालाई सहजीकरण गरिदिनुपर्नेमा जोड दिनुभयो। महोत्तरीमा दुई मोटरसाइकल आपसमा ठोकिँदा आगलागी भई 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। उक्त दुर्घटनामा थप 3 जना विद्यार्थी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। मृतक तथा घाइतेको हालसम्म पहिचान खोल्न नसकेको महोत्तरीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक शैलेन्द्र कुमार भट्टले जानकारी दिनुभयो। जलेश्वर बर्दिवास सडक खण्ड अन्तर्गत एकडारा गाउँपालिका 5 स्थित बथनाहा गाउँमा आज विपरीत दिशाबाट आएकाहरू आइरहेका दुई मोटरसाइकल एक आपसमा ठोकिएका थिए। ठोकिएसँगै दुई मोटरसाइकलमा आगलागी हुँदा 3 जना विद्यार्थीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर र 1 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। उनीहरूको जलेश्वर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा मोटरसाइकल पूर्ण रूपमा जलेका कारण नम्बर प्लेट समेत नदेखिने अवस्थामा रहेको प्रहरीको भनाइ छ। मृतक तथा घाइतेहरू एसी परीक्षा दिएर फर्किरहेका विद्यार्थी रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि सिर्जित परिस्थितिले अहिले नयाँ मोड लिएको छ। सर्वोच्च अदालतले उनीहरूको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्दै परमादेश जारी गरेपछि अब यो मुद्दा कसरी अगाडि बढ्छ र कानुनी प्रक्रिया के हुन्छ भन्नेमा सर्वत्र चासो छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणले नयाँ मोड लिएको छ। ओली र लेखक पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गर्दै अब म्याद नथप्न परमादेश जारी गरेसँगै उनीहरूको मुद्दा के हुन्छ भन्ने धेरैको चासोको विषय बनेको छ। सर्वोच्चले विभिन्न कारण देखाउँदै जारी गरेको परमादेशमा यही अभियोगमा पक्राउ परेका काठमाडौँ जिल्ला प्रशासन कार्यालयका तत्कालीन सिडिओ छवि रिजाललाई हाजिरी जमानीमा छोडिएको नजिरलाई पनि आधार बनाएको छ। त्यस्तै एमाले अध्यक्ष ओलीको स्वास्थ्य अवस्था र उनी पितृशोकमा रहेको तथा लेखक मातृशोकमा रहेको मानवीय संवेदनाको पक्षलाई पनि सर्वोच्चले उल्लेख गरेको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले ओली र लेखकलाई पछिल्लो पटक 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो, जसको म्याद बिहिबार सकिँदैछ। अदालतले उनीहरूलाई पक्राउ गरिएको प्रक्रिया र म्याद थपलाई कानुन सम्मत नै ठहर्याएको छ। त्यसैले बन्दी प्रत्यक्षीकरणको आदेश जारी नभए पनि मानवीय र विशिष्ट परिस्थितिका कारण थुनामै राखेर अनुसन्धान गरिरहनु नपर्ने सर्वोच्चको ठहर छ। सर्वोच्चको यो आदेशसँगै अब प्रहरीसँग दुईवटा विकल्प बाँकी छन्। पहिलो विकल्प यही बीचमा अदालतमा मुद्दा दर्ता गर्ने। यसो गरिएमा अदालतमा थुनछेक बहस सुरु हुनेछ र सोही बहसका आधारमा उनीहरूलाई थुनामा राख्ने वा नराख्ने निर्णय हुनेछ। दोस्रो विकल्प प्रहरीले उनीहरूलाई हाजिरी जमानीमा छाडेर अनुसन्धानलाई निरन्तरता दिने। यदि प्रहरी पहिलो विकल्पमा जाने हो भने अनुसन्धान अधिकारीले मुद्दाको मिसिल तयार पारी सरकारी वकिलको कार्यालयमा म्याद सकिनु अगावै बुझाउनु पर्नेछ। त्यसपछि सरकारी वकिल कार्यालयले चैत 25 गतेभित्र काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्नेछ। यसो भएको खण्डमा अदालतले थुनछेक बहसपछि साधारण तारेक धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एक आदेश दिनेछ। यदि चैत 25 गते नै मुद्दा दर्ता भयो र अदालतले पूर्वपक्षको आदेश दियो भने उनीहरू नछुट्न पनि सक्छन्, अन्यथा उनीहरू स्वतः प्रहरी हिरासतबाट रिहा हुनेछन्। तर कानुनका जानकारहरू भने यो मुद्दालाई फरक ढङ्गले विश्लेषण गरिरहेका छन्।
यसैले गर्दा त्यतिखेर चाहिँ तपाईँले त्यो घटनामा राज्य विरुद्धका कसुर लगाउनुभयो नेपाली नागरिकहरूलाई। अहिले त्यही कसुरमा तपाईँले छानबिन गर्दाखेरि तपाईँ गौरीबहादुर कार्कीले चाहिँ अनि लापरवाहीपूर्वक मान्छे मारेको भन्ने तपाईँ राज्य विरुद्धको कसुर किन लागेन?
सर,
राष्ट्रद्रोहको मुद्दा किन लागेन? यस कारणले गर्दा अब अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार गिरिबन्धु टी स्टेट लगायतका सुनको जलहरी लगायतका हजारौं अपराध छन् तब न चुनावमा जिरो भयो।
अधिवक्ता भट्टराईका अनुसार सरकारले अनुसन्धान लम्ब्याउन ओली विरुद्ध गिरिबन्धु टी स्टेट, यति, ओम्नी लगायतका पुराना प्रकरण बिउताउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढाउन सक्छ। उता रमेश लेखकको हकमा भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि पुनः पक्राउ पर्ने सम्भावना रहन्छ। यता सर्वोच्च अदालतले प्रहरीको क्षेत्राधिकारमा हस्तक्षेप गर्दै परमादेश जारी गरेको भन्दै प्रहरी प्रशासन दबावमा देखिएको छ। सामान्यतः जुनसुकै कसुरमा पक्राउ परेका व्यक्तिलाई अनुसन्धानका लागि 25 दिनसम्म हिरासतमा राख्न पाउने कानुनी आधार प्रहरीलाई भए पनि सर्वोच्चले यसलाई बाइपास गरिदिएको बुझाई सुरक्षा निकायको छ। यता राजनीतिक वृत्तमा भने ओली लेखक पक्राउ विरुद्ध चर्को विरोध भइरहेको छ।
प्रष्टै छ कि सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रति जुन खालको रुख सरकारले देखाएको छ, यो अत्यन्त गम्भीर गलती छ। स्पष्ट छ, उहाँलाई जसरी र जुन अभियोग जोडिएको छ, यो अभियोगको सन्दर्भमा जुन दफा 181 र 82 जुन प्रयोग गरिएको छ, यो सर्वथा गलत छ र हामीले यसमा कानुनी रूपले प्रतिवाद पनि गरेका छौँ र सँगसँगै हामीले आवाज पनि उठाइरहेका छौँ। जबसम्म उहाँहरूको रिहाई हुन्न तबसम्म हाम्रो आवाज जारी रहनेछ।
गएको चैत 14 गते शनिबार पक्राउ परेका ओली हाल त्रिवी शिक्षण अस्पतालमा भर्ना भए पनि प्रहरीकै नियन्त्रणमा छन् भने लेखकलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गणमा राखिएको छ। उनीहरूमाथि गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिसका आधारमा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हो। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसारको कसुर ठहर भएमा 3 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। ओली र लेखकको पक्षमा 98 जना भन्दा बढी कानुन व्यवसायीले बहस गरेका थिए। यो प्रकरण कानुनी मात्र नभएर राजनीतिक प्रतिष्ठाको विषय समेत बनेको छ। यदि उनीहरू पूर्वपक्षका लागि थुनामा गए भने विपक्षी दलहरूको मोर्चा कमजोर हुने देखिन्छ। तर कानुनी प्रक्रियाबाटै रिहा भएमा एमालेको आत्मबल बढ्ने र राजनीतिक रूपमा थप सशक्त हुने निश्चित छ। अदालतले आफैले बन्दी प्रत्यक्षीकरण मार्फत निकास दिन सक्ने अवस्था हुँदाहुँदै निर्णयको भारी प्रहरीतिर पन्छाएको टिप्पणी समेत भइरहेको छ। सर्वोच्चको परमादेशले एकातिर मानवीय संवेदना र प्रक्रियागत त्रुटिलाई औँल्याएको छ भने अर्कोतिर गम्भीर फौजदारी अभियोगमा प्रहरीको अनुसन्धान गर्ने स्वायत्तता अधिकारमाथि अंकुश लगाएको भान हुन्छ। यदि सरकारले राजनीतिक प्रतिशोधकै लागि पुराना फाइलहरू बेउताएर हिरासत अवधि लम्ब्याउने खेल खेल्यो भने यसले मुलुकलाई थप मुठभेडतर्फ धकेल्ने जोखिम पनि उत्तिकै छ। यस्तो अवस्थामा चैत 25 गतेपछिको अवस्था कस्तो बन्छ त्यो भने हेर्न बाँकी नै छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। इन्धनको सङ्कट सरकारलाई चुनौती बन्दै बढ्दो घाटा कम गर्न 50% कर छुट दिने निर्णय, जोरबिजोर प्रणालीको पनि तयारी। महँगी नियन्त्रणमा सरकार असफल भएको नेकपाको आरोप।
विवादित गतिविधिबाट पन्छिन एआईलाई दोष दिने प्रवृत्ति बढ्दो। जनप्रतिनिधिदेखि शीर्ष नेताले नै सहारा लिन थाले। साइबर बुलिङ विरुद्ध एमाले सांसदले गुहारे प्रहरी प्रशासन।
महोत्तरीमा दुईवटा मोटरसाइकल ठोक्किएर आगलागी हुँदा जलेर 3 जनाको मृत्यु, अन्य 3 जना गम्भीर घाइते। एसईई परीक्षा दिएर फर्किरहेका विद्यार्थी दुर्घटनामा परेको प्रहरीको भनाई।
नासाको आर्टेमिस 2 यानले बनायो पृथ्वीबाट सबैभन्दा टाढाको मानव यात्राको कीर्तिमान। अन्तरिक्ष यात्रीहरू पृथ्वीतर्फ फर्किँदै एकै रातमा इरानलाई सिद्ध्याउने ट्रम्पको धम्की।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै सुरुवाती दुई खेल जितेको राजस्थान उत्कृष्ट लयमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।